यदि तिमी आफ्नो शत्रु र आफूलाई राम्रोसँग चिन्नछौ भने तिमीले सयौं युद्धको परिणामसँग डराउनु पर्दैन। संसार सधैँ सुन्दर र सुखद हुन्छ भनेर विश्वास गर्नु मनलाई सान्त्वना दिनु मात्र हो। तर वास्तविकता यो हो कि बाहिर शत्रुहरू लुकेर बसेका छन्, जो प्रतिशोधी, छलकपट गर्ने र कहिलेकाहीँ क्रूर पनि हुन्छन्। यो तथ्य स्वीकार गर्न गाह्रो हुन्छ कि त्यहाँ यस्ता अन्ध्यारा शक्तिहरू छन् जो तपाईलाई असफल भएको हेर्न चाहन्छन्। चाहे त्यो दमनकारी सरकार होस्, प्रतिद्वन्द्वी राजनीतिक दल, विपक्षी खेलकुद टोली, व्यापारिक प्रतिस्पर्धी वा छिमेकीको अनावश्यक चासो राख्ने व्यक्ति नै किन नहोस्, कहिलेकाहीँ हामी चुपचाप बस्न सक्दैनौँ र शत्रुको सामना गर्नै पर्ने हुन्छ। यो भिडियोले सन्जुको कालजयी बुद्धिमानी प्रयोग गरेर आफ्नो शत्रुलाई कसरी हराउने भन्ने कुरा व्याख्या गर्नेछ। सन्जु ईसापूर्व 5औं शताब्दीका एक युद्ध सेनापति थिए, जसलाई चिनिया ग्रन्थ सन्जी बिङ फा, सुन्जी बिङ एफए लेखेको श्रेय दिइन्छ, जसलाई हामी the art of वारको रूपमा चिन्छौँ। यसलाई युद्ध सम्बन्धी संसारकै सबैभन्दा पुरानो पुस्तक मानिन्छ। सबै सैन्य पुस्तकहरूको पुर्खा मानिने यो पुस्तक प्राचीन चिनिया युद्धका लागि एक निर्देशिकाको रूपमा लेखिएको थियो। यद्यपि यसका शिक्षाहरू आज पनि राजनीतिज्ञ, जनरल, सीईओ र पेशेवर खेलाडीहरूले प्रयोग गर्छन्। शत्रुलाई हराउने धेरै तरिकाहरू छन्। यस भिडियोमा हामी तीनवटा मुख्य रणनीतिहरूको चर्चा गर्नेछौँ, न्यूनतम स्तरदेखि सुरु गरेर सबैभन्दा बुद्धिमानी स्तरसम्म। छिटो र कडा प्रहार, स्ट्राइक हार्ड, स्ट्राइक फास्ट। यदि शत्रु तपाईँको ढोकामै आइपुगेको छ भने निर्णायक कदम चाल्नु महत्त्वपूर्ण हुन्छ। सन्जुले भनेका छन्, गति नै युद्धको सार हो। युद्ध जति लामो हुन्छ त्यति नै महँगो र विनाशकारी बन्दै जान्छ। लामो समयसम्म चलेको युद्धबाट कुनै पनि देशलाई फाइदा भएको उदाहरण इतिहासमा छैन। त्यसैले यदि तपाईँले शत्रुसँग लड्नै पर्नेछ भने सन्जु भन्छन्, आफ्नो ऊर्जालाई धनुषको ताँदो ताने जस्तै बनाउनुहोस् र आफ्नो निर्णयलाई ट्रिगर छोडे जस्तै। शत्रु जहाँ कमजोर छ त्यहाँ आक्रमण गर्नुहोस्, उनीहरूमाथि चट्याङ जस्तै खस्नुहोस् र जहाँ तपाईँको अपेक्षा गरिएको छैन त्यहाँ प्रकट हुनुहोस्।
मनोवैज्ञानिक युद्ध, साइकोलोजिकल वारफेयर।
सन्जुले बल प्रयोगलाई अन्तिम विकल्पको रूपमा हेर्थे। औँला नौचाली युद्ध जित्नु सबैभन्दा उत्तम हो। सन्जु भन्छन्, कुशल नेताले शत्रुको सेनालाई बिना युद्ध नै वशमा पार्छ, उनीहरूका सहरहरू घेराबन्दी नगरी कब्जा गर्छ। यो कसरी सम्भव छ? जवाफ हो मनोवैज्ञानिक युद्ध। सन्जुको एउटा प्रसिद्ध भनाइ छ, सबै युद्धहरू छलमा आधारित हुन्छन्। आफ्नो शत्रुलाई सधैँ अन्यलमा राख्नुहोस्। जहाँ तपाईँ बलियो हुनुहुन्छ त्यहाँ कमजोर देखिनुहोस्, जहाँ कमजोर हुनुहुन्छ त्यहाँ बलियो देखिनुहोस्। जब तपाईँ सक्रिय हुनुहुन्छ निष्क्रिय जस्तै देखिनुहोस्। शत्रुलाई गल्ती गरिरहन दिनुहोस्। सन्जु भन्छन्, जब तपाईँको शत्रुले गल्ती गरिरहेको हुन्छ उसलाई कहिल्यै नरोक्नुहोस्। शत्रुलाई सुनौलो पुल दिनुहोस्, the golden bridge. शत्रुसँग व्यवहार गर्दा लक्ष्य उनीहरूलाई कति चोट पुर्याउने भन्ने होइन। लक्ष्य भनेको आफूलाई न्यूनतम क्षति पुर्याएर आफ्नो स्वार्थ पूरा गर्नु हो। सन्जु भन्छन्, आफ्नो शत्रुलाई पछि हट्नका लागि एउटा सुनौलो पुल बनाइदिनुहोस्। धेरैजसो युद्धहरू अहङ्कार, इगोका कारण तन्किन्छन्। यदि तपाईँले शत्रुको आत्मसम्मानलाई जोगाउँदै उनीहरूलाई बाहिर निस्कने बाटो दिनुभयो भने उनीहरूले हार स्वीकार गर्न सजिलो मान्छन्। कसैलाई कुनामा पारेपछि उनीहरूले ज्यान फालेर प्रतिकार गर्छन्, तर बाटो खुला राखिदिँदा उनीहरू पछि हट्न सक्छन्। सबैभन्दा उच्च रूप पूर्व तयारी, the highest form preparation. शत्रुलाई हराउने सबैभन्दा उत्तम तरिका भनेको तयारी हो। सन्जुले भनेका छन्, कठिन कामको योजना त्यतिबेलै बनाउनुहोस् जब त्यो सजिलो छ। ठूला कामहरू सानो छँदै सुरु गर्नुहोस्। युद्धका लागि पूर्ण रूपमा तयार हुनु नै युद्ध छल्ने सबैभन्दा राम्रो उपाय हो। जापानी उखानमा भनिए झैँ युद्धमा माली बन्नुभन्दा बगैँचामा योद्धा बन्नु धेरै राम्रो हो। तयारीको अर्थ आफैसँग इमान्दार हुनु पनि हो। तपाईँका कमजोरीहरू कहाँ छन्? अन्त्यमा सन्जुको त्यही मन्त्रमा फर्कौँ, यदि तिमी शत्रुलाई र आफैलाई चिन्यौ भने तिमीले सयौं युद्धको परिणामसँग डराउनु पर्दैन। बलियो तयारीले डर घटाउँछ र क्षमता बढाउँछ। तयारी नै त्यो विधि हो जसले शत्रुलाई शत्रु बन्नु अगावै परास्त गरिदिन्छ। यो नै शान्तिपूर्ण जीवनको सूत्र हो।